Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। आजको भिडियो विषय चाहिँ के छ भन्दाखेरिमा हैन, आज हामीले चाहिँ नि हैन मेरो यो जेनिस छोराको लागि लेख्नलाई एउटा म्याजिक किताब भन्ने थियो हैन कपी, अनि त्यो चाहिँ मैले मगाएको थिएँ। आज चाहिँ फाइनलमा आइसकेको छ र अब यसलाई हामी अनबक्सिङ गरेर एकछिन जेनिस लेख्नेवाला छ। यो आफै लेखिसकेपछि गायब हुन्छ भन्ने थियो हैन, अनि त्यो हुन्छ कि हुँदैन हामी त्यो पनि चेक गर्नेछौँ र भिडियो चाहिँ अन्तसम्म हेर्दै गर्नुहोला। हामी यसलाई अनबक्सिङ गर्दैछौँ। ओके ल, जेनी एउटा चक्कु ल्याएर आएको छ र जेनी चक्कु ल्याउन गइरहेछ। Very good, thank you. हामी यसलाई ल जेनो रोको, हामी यसलाई चाहिँ नि मोबाइल यहाँ राख्छौँ हैन। ओके, हामी यसलाई यसरी खोल्छौँ।
Oh yeah.
अरे वाह, भित्र पनि एउटा अर्को बक्स रहेछ हैन। अनि हेर्दाखेरि चाहिँ सेम सेम छ हैन। अनि वाह, ओ my God,
Yeah!
1 2 3 4 pain अनि सरा भन्छ नि, सरो पनि रहेछ हैन यसमा। रुको हेर्छ, छोरो ठुलो भइसकेको छ, अब पढाउन त पर्यो हैन। अब देखाए अनुसारको छ कि देख्न सक्नुहुन्छ हैन गाइस। अब कपी चाहिँ आइसकेको छ। अब यो चाहिँ के के कपी रहेछ हैन, चारवटा छ। म सबै तपाईहरुलाई देखाउनेवाला छु। यहाँ चाहिँ छ हैन सनको magic practice copy book AGES 3+ हैन फर प्री स्कुल अल्फाबेटको लागि रहेछ हैन यो। अनि यो अल्फाबेटको लागि रहेछ। अनि यो चाहिँ ड्रइङको लागि रहेछ, चित्र सित्र बनाउनको लागि। यो चाहिँ नम्बरको लागि रहेछ। अनि यो चाहिँ म्याथको लागि रहेछ हैन गाइस। अनि विशेष गरी एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ लेख्नका लागि चाहिँ चारवटा कपी दिएको छ। र यसमा मैले भिडियोमा देखे अनुसार हैन गाइस, अब सबै काम गर्छ कि गर्दैन हैन, यो लेखिसकेपछि आफै न लेखेको आफै गायब हुन्छ भनेर अब देखाएको थियो। अनि यो चाहिँ बनाएको चाहिँ नि हैन सेम अब एक नम्बरमा त हैन अल्फाबेटमा अब राइटिङको लागि एकदमै इजी हुने भयो हैन। अब जस्तो जस्तो छ त्यसैभित्र लेख्ने हैन, एकदम राइटिङको लागि पर्फेक्ट छ हैन। अनि सबै एदेखि जेडसम्म छ यता पनि हैन। म चाहिँ तपाईहरुलाई देखाउँछु कस्तो छ, यहाँ अब हेर्दै गर्नुहोस् है, म चाहिँ लेखेर देखाउँछु। यसलाई निकाल्छौँ हामी। ओके, वा यो चाहिँ फिस हो, यो कहाँ राख्ने फिस हो यहाँ चाहिँ। ओके हजुर, ए यसमा चाहिँ खाली रहेछ हैन, यसमा चाहिँ हामीले भर्नुपर्ने भयो सरो।
बाबा। खायो।
एउटा सरोलाई चाहिँ यहाँ हाल्छौँ, यसलाई निकाल्छौँ हामी। रोक्छ र सबै ननिकाल, ल अब नि लेख्नुपर्छ हैन। यो चाहिँ यहाँ गाड्न रहेछ। र एबिसिडी को लागि यही रहेछ। जस्तै अब मानौ हैन, अब कुनै पनि ठाउँमा लेख्दा पनि हुन्छ हैन। म चाहिँ अहिले युमा यु लेखेँ हैन गाइज, you लेख्छु, गायब हुन्छ कि हुँदैन हैन। अलिकति यो पेन राम्रोसँग लेखिराखेको छैन हैन। मैले यु लेखेँ हैन, यसलाई यो बन्द गरेर यता राखिदिएँ। अब चाहिँ म यो ड्रइङको लागि हैन म यहाँ लाइन मात्रै खिचिदिन्छु अहिले एकछिनको लागि, तपाईहरुलाई देखाउनका लागि मात्रै होइन गाइज। अनि म सबैमा एउटा एउटा लेख्छु हैन। अनि यो नम्बर लेख्छु हैन, 0बाट स्टार्ट भएको छ हैन। अनि यो गायब भयो हुन्छ कि हुन्न हैन, म तपाईहरुलाई सबै एकदम प्रुभ गरेर देखाउनेवाला छु हैन। मान्छेलाई धेरै उल्लु बनाउने काम भइराखेका हुन्छन् जिन्दगीमा। अब मैले अलिकति यसमा चाहिँ सबै लेखेँ हैन, गायब हुन्छ या हुँदैन हैन। अब एक त राइटिङ पनि राम्रो हुने भयो, त्यसको लागि पनि अब यो ठिकै छ हैन। अहिले मैले यति नै लेखेँ, सबै लेखेर राखेँ हैन। अब म चाहिँ फेरि हैन अब कति समयमा हुने रहेछ त हैन गायब, यो चाहिँ म तपाईहरुलाई देखाउनेवाला छु। मैले लेखेको यु हो हैन, कहाँ गयो यु, यसमा अल्फाबेटको यु, यु ई हेर्न सक्नुहुन्छ हैन। यु लेखेको थिएँ, राम्रोसँग लेखेको थिएँ हैन, अहिले चाहिँ पुरा गायब भइसकेको छ हेर्नुहोस्। अलिअलि थोरै थोरै चाहिँ बाँकी छ हैन, अरू चाहिँ सबै गायब भइसकेको छ हेर्नुहोस् हैन। अनि अर्कोमा पनि लेखेको थिएँ हैन, यो चाहिँ अहिले भर्खर लेखेको, यो यसलाई चाहिँ बिस्तारै हेर्दै गरौँ, यसलाई पनि यस्तै राखौँ हैन, खुल्ला राखौँ। अनि यहाँ चाहिँ मैले 0 लेखेको छु, अनि यो पनि गायब उसरी भइसकेको छ भनौँ। अनि यसलाई पनि यता राखौँ। अनि यहाँ पनि मैले लाइन हालेको थिएँ हैन, अनि यो लाइन पनि अलिकति गायब भइसक्यो जस्तो छ। हेरौँ 5 मिनट जति वेट गरौँ हैन, सबै गायब हुन्छ कि हुँदैन। यदि गायब भयो भने त राम्रै कमालको काम गरिराख्ने भयो हैन। ओ ल ठिक छ, एकैछिन अब हामी गायब भयो भने हामी तपाईँहरूलाई फेरि भिडियो अन गरेर देखाउनेवाला छु, भिडियो हेर्दै गर्नुहोला। कमसेकम 5 मिनटपछि हैन हामी अब यसलाई खोल्दैछौँ हैन। ड्रइङको लाइन खिचेको थिएँ मैले, लाइनबाट पुरा लेखेको हुने गायब भइसकेको छ, देख्न सक्नुहुन्छ हैन। एकदमै काम गरेको छ हैन। अनि अरू पनि गायब भएको छन् कि भएको छैन हैन। अनि यहाँ चाहिँ मैले यु लेखेको थिएँ हैन, यो यहाँ पनि हेर्न सक्नुहुन्छ हैन, पुरा यहाँबाट उडिसकेको छ हैन। यो पनि काम गर्यो हैन। यदि तपाईँहरूको पनि बच्चा यहाँ नम्बरमा पनि हैन मैले लेखेको थिएँ, कति लेखेको थिएँ, 0 लेखेको थिएँ सायद हैन, यहाँ पनि उडिसकेको छ। ओ my God, ल दामी। अब चाहिँ हैन हामीले बार बार हैन यो लेख्ने कपी किनिराख्न पर्दैन होला सायद भन्ने मलाई लागेको छ हैन। अब यदि तपाईँहरूलाई पनि यस्तो चाहिएको छ भनेपछि हैन सिधै मोबाइलमा फ्लिपकार्ट नभए मिसो भन्ने चाहिँ एप्स हुन्छ, अनि त्यसलाई डाउनलोड गरेर त्यहाँबाट चाहिँ तपाईँहरू पनि अर्डर गर्न सक्नुहुन्छ। मैले मिसोबाट अर्डर गरेको हैन गाइज, अनि तपाईँहरूलाई पनि चाहियो भने त्यहीँबाट गर्न सक्नुहुन्छ। साथीहरू आजको भिडियो चाहिँ हैन तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूको पनि बच्चा बच्चीहरूका लागि हैन यस्तै कापीहरू मगाउँदा राम्रो हुन्छ होला जस्तो लाग्यो मलाई पनि। र अब म मेरो छोरालाई पनि हैन अब यही मात्रै यसैमा लेख्न सिकाउनेवाला छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र मेरो फेसबुक पेजलाई पनि फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। Okay, bye.